सम्भावित नमुना प्रश्नोत्तर सेट, समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, खण्ड क सामान्य ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, बाहिर ग्रह भन्नाले देखाएको मध्ये कुन ग्रहको समूहलाई बुझिन्छ? अप्सन ए सूर्यबाट क्रमशः नजिकदेखि टाढाका 4 ग्रह, बी सूर्यबाट चौथो स्थानदेखि सातौं स्थानसम्मका ग्रह, सी सूर्यको अगाडिका 2 र पछाडिका 2 ग्रह, डी कुनै पनि होइन। उत्तर अप्सन ए सूर्यबाट क्रमदेखि टाढाका 4। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? अप्सन ए हिमालय पर्वत, B Ural, C Mauna Loa, D Mount K2। उत्तर चाहिँ अप्सन सी मौना लोवा। प्रश्न नम्बर 3, तल दिएका विकल्पहरूको उपयुक्त विकल्प छनौट गर्नुहोस्। अप्सन ए विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो, बी बैकाल तालको गहिराई 1940 मिटर रहेको छ, सी बैकाल ताल रसियामा पर्दछ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, तलका मध्ये गलत कुन हो पत्ता लगाउनुहोस्। अप्सन ए सुर्खेत पनि भित्री मधेसमा पर्ने जिल्ला हो, बी विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो, सी अरुण नदीको अर्को नाम फुङचु हो, डी हाइतुङ झरना तेह्रथुम जिल्लामा पर्दछ। उत्तर चाहिँ अप्सन बी विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। प्रश्न नम्बर 5, अर्नीको हिमाल कुन जिल्लामा पर्दछन्? Option A Solukhumbu, B Mugu, C Kaski, D Dolpa. उत्तर चाहिँ अप्सन डी डोल्पा। प्रश्न नम्बर 6, आधुनिक काठमाडौँका निर्माता भनी कसलाई चिनिन्छ? Option A Narendra Dev, B Jay Bhimdev, C Prachandadev, D Lakshmi Kamdev. उत्तर चाहिँ अप्सन डी लक्ष्मी कामदेव। प्रश्न नम्बर 7, नेपाल सरकारले कमैया मुक्तिको घोषणा कहिले गर्यो? अप्सन ए विक्रम सम्वत 2057 साउन 2, बी विक्रम सम्वत 2056 साउन 3, सी विक्रम सम्वत 2055 साउन 2, डी विक्रम सम्वत 2057 साउन 4। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2057 साउन 2। प्रश्न नम्बर 8, अर्नीको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन ए भारत, बी चीन, सी अमेरिका, डी जापान। उत्तर चाहिँ अप्सन बी चीन। प्रश्न नम्बर 7, सातौं राष्ट्रिय कृषि जनगणना 2078 अनुसार सबैभन्दा बढी आलु खेती गरिने प्रदेश कुन हो? अप्सन ए कोशी प्रदेश, बी बागमती प्रदेश, सी गण्डकी प्रदेश, डी कर्णाली प्रदेश। उत्तर चाहिँ अप्सन ए कोशी प्रदेश। प्रश्न नम्बर 10, निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। अप्सन ए बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। बी नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। सी नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 11, प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? Option A odometer, B photometer, C pyrometer, D lactometer. उत्तर चाहिँ अप्सन बी फोटोमिटर। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? Option A Kurt Waldheim, C Trygve Lie, C Dag Hammarskjold, D Kofi Annan. उत्तर चाहिँ अप्सन बी ट्रिगवे ली। प्रश्न नम्बर 13, सार्कमा नेपालको तर्फबाट महासचिव हुने प्रथम व्यक्ति को हुन्? Option A Yadav Kant Silwal, B Yadunath Khanal, C Arjun Bahadur Thapa, D Rishikesh Shah. उत्तर चाहिँ अप्सन ए यादवकान्त सिलवाल।
प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2008 अनुसार हिन्दू धर्मावलम्बीको जनसङ्ख्या प्रतिशत कति रहेको छ? अप्सन ए 81.19%, बी 81.17%, सी 81.15%, डी 81.13%। उत्तर चाहिँ अप्सन ए 81.19%। प्रश्न नम्बर 15, चन्द्रयान 2 मिसन कहिले प्रक्षेपण गरिएको हो? अप्सन ए 2019 जुलाई 12, बी 2019 जुलाई 25, सी 2019 जुलाई 22, डी 2019 जुलाई 2। उत्तर चाहिँ अप्सन सी 2019 जुलाई 2। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्न नम्बर 16, चेलीबेटी शिक्षा कार्यक्रम देहायका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो? अप्सन ए प्राथमिक शिक्षा परियोजना, बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सी सेती परियोजना, डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। उत्तर चाहिँ अप्सन सी सेती परियोजना। प्रश्न नम्बर 17, आयुमूलक कार्यक्रम प्रशिक्षणको रूपमा कहिलेदेखि सुरु गर्यो? अप्सन ए आर्थिक वर्ष 2056-57, बी आर्थिक वर्ष 2057-58, सी आर्थिक वर्ष 2060-69, डी आर्थिक वर्ष 2061-62। उत्तर चाहिँ अप्सन ए आर्थिक वर्ष 2056-57। प्रश्न नम्बर 18, मानव विकास अध्ययन गर्नुको उद्देश्य तथा महत्त्व तलका मध्ये कुन हो? अप्सन ए बालबालिकाको भविष्यको योजना निर्माण गर्न सघाउ पुर्याउँछ, बी शिक्षा विद्यालय पाठ्यक्रम शैक्षिक योजना आदि निर्माण गर्न सहयोग गर्दछ, सी बालबालिकाको सन्तुलित विकासमा टेवा पुग्दछ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्दछ भन्ने परिभाषित गर्ने व्यक्ति को हुन्? Option A John Dewey, B Crow and Crow, C Skinner, D Plato. उत्तर चाहिँ अप्सन सी स्किनर। प्रश्न नम्बर 21, तल दिएका मध्ये कुन कथन बेठिक छ? अप्सन ए व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, बी आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्, सी सिकाइ जैविक प्रक्रिया हो, डी नसिकेका व्यवहार नै सिकाइका अपवाद हुन्। उत्तर चाहिँ अप्सन सी सिकाइ जैविक प्रक्रिया हो। प्रश्न नम्बर 22, व्यक्तिलाई कुनै व्यवहार प्रदर्शन गर्न वा कार्य गर्ने प्रेरित गर्ने शक्ति कुन हो? अप्सन ए उत्प्रेरणा, बी अभ्यास, सी सिकाइको स्थानान्तरण, डी स्मृति। उत्तर चाहिँ अप्सन ए उत्प्रेरणा। प्रश्न नम्बर 23, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? अप्सन ए प्रयत्न र भुल, बी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, सी सिकाइ परक सम्बन्ध प्रत्यावर्तन, डी सुझ विकास। उत्तर चाहिँ अप्सन सी क्रियापरक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 24, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त तलका मध्ये कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? Option A Pavlov, B Skinner, C Gagne, D Kohler. उत्तर चाहिँ अप्सन बी स्किनर। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यार्थी मूल्याङ्कनको प्रकार कस्तो हुने व्यवस्था रहेको छ? अप्सन ए निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन, बी औपचारिक र अनौपचारिक विद्यार्थी मूल्याङ्कन, सी निर्माणात्मक, निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन, डी बाल केन्द्रित सुधारात्मक विद्यार्थी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ए निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 26, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न कुन दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? अप्सन ए शिक्षा ऐन तथा नियमावली, बी विद्यालय क्षेत्र सुधार योजना, सी राष्ट्रिय पाठ्यक्रम प्रारूप, डी विद्यालय तहको पाठ्यक्रम।
उत्तर चाहिँ अप्सन सी, राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 27, पाठ्यक्रम कार्यान्वयनमा सहजकर्ता प्रदान गर्न शिक्षकलाई सक्षम हुने गरी तलका मध्ये कुन कार्यको विकास गर्नु पर्दछ? अप्सन ए, शिक्षक शिक्षामा सामुदायिक कार्य, घटना अध्ययन तथा लघु अनुसन्धानको उपयोग। बी, विषयवस्तुमा दक्षता प्राप्ति, समसामयिक तथा सिपमा आधारित। सी, सूचना तथा सञ्चार सम्बन्धी आधारभूत ज्ञान र सिपको प्रयोग। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 28, विद्यालयमा एक हप्ताभरिमा प्रत्येक दिनको कुन समय कुन घन्टीमा कुन शिक्षकले कुन विषय पढाउने हो भन्ने सम्बन्धमा तयार पारिएको योजनालाई के भनिन्छ? अप्सन ए, वार्षिक कार्यपत्र, बी, दैनिक समय तालिका, सी, एकाइ योजना, डी, दैनिक पाठ योजना। उत्तर चाहिँ अप्सन बी, दैनिक समय तालिका। प्रश्न नम्बर 29, विद्यालयको वार्षिक कार्यपत्रको स्वीकृति कसले गर्दछ? अप्सन ए, विद्यालय व्यवस्थापक समिति, बी, प्रधान अध्यापक, सी, सम्बन्धित विषय शिक्षक, डी, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। उत्तर चाहिँ अप्सन ए, विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 30, स्मृति वा प्रत्यावाहन प्रश्न कुनसँग सम्बन्धित छ? अप्सन ए, छोटो उत्तर आउने प्रश्न, बी, निबन्धनात्मक प्रश्न, सी, बहुवैकल्पिक प्रश्न, डी, ठिक बेठिक प्रश्न। उत्तर चाहिँ अप्सन ए, छोटो उत्तर आउने प्रश्न। प्रश्न नम्बर 31, अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? अप्सन ए, जोडा मिलाउने प्रश्न, बी, बहुवैकल्पिक प्रश्न, सी, खाली ठाउँ भर्ने प्रश्न, डी, ठिक बेठिक प्रश्न। उत्तर चाहिँ अप्सन सी, खाली ठाउँ भर्ने प्रश्न। प्रश्न नम्बर 32, शिक्षक विद्यार्थी बीचको सुमधुर सम्बन्धको प्रभाव शिक्षण सिकाइमा पर्ने सम्बन्धमा तलका कथनहरूमध्ये कुन कथन उपयुक्त छ? अप्सन ए, शिक्षक र विद्यार्थी दुवैको सक्रियता बिना सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्दैन। बी, शिक्षक विद्यार्थीको मार्गदर्शक, भविष्यको पथ प्रदर्शक भएकाले आदर्श गुरुबाट विद्यार्थीको जीवन निर्देशित हुन्छ। बी, विद्यार्थीको व्यक्तिगत रुचिले शिक्षकसँगको व्यवहार निर्देशित गर्छ। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन बी, शिक्षक विद्यार्थीको मार्गदर्शक, भविष्यको पथ प्रदर्शक भएकाले आदर्श गुरुबाट विद्यार्थीको जीवन निर्देशित हुन्छ। प्रश्न नम्बर 33, नेपालको जनजातिमा सूचीकृत जाति कुन होइन? अप्सन ए, फ्री र पहाडी, बी, सतार र राउटे, सी, बनकरिया र कुमाल, डी, सुनार र गिरी। उत्तर चाहिँ अप्सन डी, सुनार र गिरी। प्रश्न नम्बर 34, नेपालमा हाल प्राथमिक शिक्षकहरूका लागि सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? अप्सन ए, शिक्षाशास्त्र अध्ययन संस्थान, बी, शिक्षा, सी, शैक्षिक जनशक्ति विकास केन्द्र, डी, शिक्षा विकास निर्देशालय। उत्तर चाहिँ अप्सन बी, शिक्षा। प्रश्न नम्बर 35, टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो? अप्सन ए, 5 दिनसम्म सहभागी शिक्षक र विशेषज्ञ प्रशिक्षक बीच आम्ने सामने भेटघाट हुने, बी, 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन हुने, सी, सम्पादित कार्यको 2 दिनसम्म अवस्था मूल्याङ्कन तथा एजेन्डामा आधारित बैठक सञ्चालन र प्रमाणपत्र जारी गर्ने, डी, माथिका सबै। उत्तर चाहिँ अप्सन बी, 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन हुने। खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 36, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्राएको थियो? Option A, Bikram Samvat 2028, B, Bikram Samvat 2032, C, Bikram Samvat 2041, D, Bikram Samvat 2049। उत्तर चाहिँ अप्सन ए, विक्रम सम्वत 2028। प्रश्न नम्बर 37, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 कसको प्राविधिक सहयोगमा नेपाल दूरसञ्चार प्राधिकरणबाट तयार पारिएको हो? अप्सन ए, नेपाल सरकार, बी, सूचना तथा सञ्चार मन्त्रालय, सी, राष्ट्रिय दूरसञ्चार सङ्घ, डी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
उत्तर चाहिँ अप्सन सी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउनु, बी तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र आपूर्ति सिपको विकास गराउनु, सी शैक्षिक विकास र नीतिगत पक्षहरूको छलफलमा सूचनाको आदान प्रदान गर्नु, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको हो? अप्सन ए 2069, बी 2072, सी 2071, डी 2070। उत्तर चाहिँ अप्सन ए 2069। प्रश्न नम्बर 40, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए सूचना तथा सञ्चार मन्त्रालय, बी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, सी राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने, डी राष्ट्रिय सूचना आयोगको अध्यक्ष। उत्तर चाहिँ अप्सन सी राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने। प्रश्न नम्बर 41, नेपालको संविधानले कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ? अप्सन ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। उत्तर चाहिँ अप्सन ए 4वटा। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 पाँचौं चरणमा कहिलेदेखि लागू भएको थियो? अप्सन ए 2031 असोज 21, बी 2032 असोज 20, सी 2030 कार्तिक 1, डी 2029 असोज 15। उत्तर चाहिँ अप्सन बी 2032 असोज 20। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले अस्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त तथा सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्दछ? अप्सन ए आवश्यक विधान बनाएर, बी सम्बन्धित अधिकारीको स्वीकृति लिएर, सी अभिभावकहरू बोलाएर, डी बजेटको आधारमा हिसाब गरेर। उत्तर चाहिँ अप्सन ए आवश्यक विधान बनाएर। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत पद महिलाका लागि छुट्याएको छ? अप्सन ए 22%, बी 27%, सी 33%, डी 9%। उत्तर चाहिँ अप्सन सी 33%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछन्? अप्सन ए वडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी स्थानीय शिक्षा अधिकृत, डी वडा अध्यक्ष। उत्तर चाहिँ अप्सन ए वडा समिति। प्रश्न नम्बर 46, तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस्। Option A NOG, B PXW, C JQR, D TUW। उत्तर चाहिँ अप्सन बी PXW। प्रश्न नम्बर 47, पेज is to पुस्तक is to पात is to 8। Option A जङ्गल, बी जारा, सी रातो, डी रुख। उत्तर चाहिँ अप्सन डी रुख। प्रश्न नम्बर 48, समूहमा नमिल्ने चित्र कुन हो? अप्सन एबिसिडी दिएको छ। यो चित्रबाट समूहमा नमिल्ने चित्र चाहिँ छान्नु होला। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 49, यहाँ दुईवटा क्लासमा तीन तीनवटा आकृतिहरू दिएको छ। क्लास ए को आधारमा क्लास बी का आकृतिहरू निर्माण गरिएको छ। चारवटा विकल्प मध्ये कुन दुई आकृति क्लास ए को उत्तर आकृतिहरूमा हुन् पत्ता लगाउनुहोस्। क्लास ए क्लास बी दिएको छ, एन्सर फिगर पनि दिएको छ, अप्सन एबिसिडी दिएको छ। यसबाट सही उत्तर छान्नुहोला।
उत्तर चाहिँ option D B and C. प्रश्न नम्बर 50, खाली स्थानमा कुन अङ्क उपयुक्त हुन्छ? Option A 3, be 4, C 8, D 12। उत्तर चाहिँ अप्सन बी 4।